त्यतिखेर चाहिँ म यस्तो फिल भयो कि त्यो समयमा उहाँ मसँग हुनुभएको भए हुन्थ्यो भन्ने यस्तो फिल भयो आज।
थेत्तेरिका भाइ तिमीले रुवाइदियो यार मेरो बुढीलाई यार। थेत्तेरी फेरि रुएर यस्तो भयो कि दुईपटक मेरो छोराछोरी जन्मिँदाखेरि नै म सँगै भइनँ होइन, उनी प्रेग्नेन्सीको अवस्था नै मैले देख्न पाइनँ होइन, उनको पेटहरू हुन्छ नि मैले स्पर्शै गर्न पाइनँ होइन।
त्यतिखेर उहाँ मसँग हुनुभइदिएको भए हुन्थ्यो भन्ने थियो। जसरी आज मैले उहाँलाई एक्टिङमा देखेँ नि, नानीको पालामा पनि बाबुको पालामा पनि उहाँ मसँग हुनुहुन्थेन कि मलाई यस्तो फिल लाग्छ नि, एकदम मन दुखेर आउँछ। त्यतिखेर उहाँ मसँग हुनुभइदिएको भए हुन्थ्यो फिल हुन्छ।
हरेक विदेशमा हुनुहुन्थ्यो त?
म एकपटक विदेश थिएँ, एकपटक म नेपालमै थिएँ। नेपालमा हुँदा म मिडियामा काम गर्ने मान्छे होइन, एक्कासी उनको चाहिँ यो बच्चा छोरी भयो भनेपछि खबर पाएँ। यस्तो भयो, छोरीलाई आफ्नो छोरी होइन,
अलिकति बढी कठोर भएन र त्यो कठोर सिन चाहिँ किन नराखिदिएको भए हुन्थ्यो जस्तो लाग्यो तपाईँलाई त्यहाँ गएर?
कथाले माग्यो क्या, त्यो कथाले माग्यो, कठोर असाध्यै कठोर भयो क्या त्यो।
मेरो पनि बाबु छ, 10 इयर्सको भयो अहिले। किनभने उसलाई छुट्टै एउटा टाइम दिएर म चाहिँ अलिकति आफूले पनि गर्नुपर्छ है, म पनि अगाडि बढ्नुपर्छ। किनभने हिजोको दिनहरूमा हामीले सकेनौँ, किनकि हाम्रो पालामा अलिकति अगाडि बढाइदिने मान्छे पनि थिएन। मैले
नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ इन्टरटेन नेपाल र आर्टिस्ट खबरमा। म हुँ प्रभात र आज चाहिँ हामीसँग सन्तोष देउजा हुनुहुन्छ। सन्तोष देउजा देखिसक्नुभयो, सन्तोष देउजा सँगसँगै छेउछेउमा दुईजना हुनुहुन्छ। भनिन्छ नेपालीमा एउटा उखान छ, दुई स्वास्नीको पोइ कुना पोसी रोइ। र आज चाहिँ दुईवटा श्रीमती हुनुहुन्छ सन्तोष देउजाको, एउटा रिलको अनि अर्को रियलको। अनि रिलको भन्दाखेरि चाहिँ के भयो भने भन्नु होला, पत्रकार मान्छे रिलको कुरा गरिरहनु भएको छ भन्नु होला। आज यहाँ म्युजिक भिडियो सुटिङ भइरहेको छ र चाहिँ वास्तवमा चाहिँ अनुष्का भाउजू, उता अनुष्का देउजा हुनुहुन्छ, यता सुनिता म्याम हुनुहुन्छ होइन, र यहाँ नयाँ म्युजिक भिडियो सुटिङ भइरहेको छ। सन्तोष दाई स्वागत छ तपाईँलाई।
धन्यवाद प्रभात।
सुनिताजी स्वागत छ।
धन्यवाद हजुरलाई।
रिलको भाउजू होइन, उतापट्टि रियलको भाउजू हुनुहुन्छ।
धन्यवाद छ तपाईँलाई।
कस्तो भयो आज तपाईँले समग्रमा आज काम हेर्नुभयो होला होइन, सुटिङ भएको हेरिरहनु भयो होला, कस्तो लागिरहेछ भाउजू तपाईँलाई?
मलाई त रिस उठिहाल्छ नि, आफ्नो बुढासँग अरू यसरी टाँसिँदा रिस उठ्दैन त।
ओके सन्तोष दाई, अब
भाइ तिमीले खोजेको जवाब यही हो कि होइन? होइन होइन, तिमीले खोजेको जवाब यही हो होइन।
स्क्रिप्टेड हो यो।
अब उनी बुझ्ने छन् तर हुन्छ नि त्यसमा। अब आज मजा आयो, मजा आयो होइन। अब यो त्यस्तै प्रकारको म्युजिक भिडियो पनि बन्यो, एउटा थिममा बनेको गर्दाखेरि पनि नाच साच थिएन, खालि यसको चाहिँ एक्सप्रेसन मात्रै खिच्नु थियो। अनि त्यसले गर्दाखेरि आज मजा आयो। एउटा स्टोरीमा छ क्या यो, अनि स्टोरीमा बग्न पाउँदाखेरि, फिल आउँदाखेरि, अनि म सँगसँगै मेरो छोराछोरी पनि होइन, उहाँ र मसँग चाहिँ मेरो छोराछोरी पनि नै खेलेको कारणले गर्दाखेरि म छोराछोरीलाई देखेर, अनि म पनि कुनै समयमा वैदेशिक रोजगारीको लागि बाहिर गएको मान्छे, अनि त्योसँग रिलेटेड यो पनि भएकोले गर्दाखेरि अरू अर्कै फिल भयो मलाई अघि पछिभन्दा।
ओके, र सुनिता म्याम कस्तो भयो अल ओभर आज सुटिङ प्याकअप भइसक्यो होइन, दिउँसोबाट हामीले हेर्दैछौँ, काम कतिको सन्तुष्ट भएको छ?
हजुर।
सन्तोष देउजासँग काम गर्दाखेरिको एक्सपिरियन्स अलिकति सर्टकटमा सुनाइदिनु।
पहिलोचोटि त म के भन्न चाहन्छु भनेदेखि हामीले सधैँभरि युट्युबमा देखिरहेको सन्तोष देउजा अनि विभिन्न दुखीहरूको सहयोग गर्दै हिँडिराख्नु भएको उहाँलाई चाहिँ आज रियल हेरेर चाहिँ उहाँसँग अभिनय गर्न पाउँदा एकदमै धेरै खुसी छु म। अहिलेसम्मको काम एकदम मलाई आज एकदम सहज भयो। अल टिम एकदमै हेल्पफुल लाग्यो मलाई होइन। स्पेसली त सन्तोष देउजा सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, किन भन्दाखेरि यो गीतमा चाहिँ मलाई चुनिदिनु भएकोमा म एकदमै आभारी छु सर।
Thank you.
एउटा आर्टिस्टलाई चाहिँ के हुन्छ भने एउटा कथामा चाहिँ डुब्नुपर्छ क्या, भावमा डुब्नुपर्छ। आज तपाईँ सन्तोष देउजाको अपोजिट अथवा श्रीमतीको रूपमा तपाईँ प्रेजेन्ट हुनुभएको छ, त्यो हुँदाखेरि चाहिँ त्यो भाव ल्याउनलाई तपाईँलाई कतिको सकस पर्यो अथवा कतिको सहज पर्यो?
अब पहिलोचोटि त कस्तो हुन्छ भने उहाँ एकदमै चलेको पत्रकार हुनुहुन्छ, उहाँसँग पहिलोचोटि त डर लागि नै हाल्छ होइन। तर जे होस् काम गर्दाखेरि ज्यान देखेर होइन, उहाँको कला जुन एक त उहाँको मुभीहरू सर्ट मुभीहरू पनि हेरिरहेको थिएँ, कलाकारिता लाइन, उहाँको पत्रकारिता लाइन होइन, उहाँहरूको देख्दाखेरि हामी चाहिँ उहाँसम्म पुग्न सक्दैनौँ भन्ने चाहिँ मलाई एकदम डर लागेको थियो।
ज्यान देखेर कि?
तर चाहिँ जे होस् आज दिनभरिको काम चाहिँ एकदम सहज भयो, एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। हजुर
यहाँ अनुष्का भाउजू पनि हुनुहुन्छ होइन, तपाईँ यहाँ के अरे एज अ तपाईँ अपोजिट रूपमा होइन, एउटा श्रीमतीको रूपमा तपाईँले प्रेजेन्ट हुँदै हुनुहुन्थ्यो। एज अ कलाकारलाई चाहिँ त्यो कन्सियस कता कता कन्सियस हुँदो रहेछ कि नहुँदो रहेछ?
हजुर हजुर। त्यो कुरा चाहिँ म के भन्न चाहन्छु भने एकदमै गाह्रो हुन्छ, किन भन्दाखेरि उहाँको वाइफसँगै हुनुहुन्छ अनि उहाँको अँगालोमा आफू गएर बाँधिँदाखेरि कता कता हामी एउटा लेडिजको प्रब्लम के हुन्छ भने डर पनि लाग्छ। अनि अर्को कुरा कस्तो हुन्छ भने बाध्यता त्यो ठाउँमा क्यारेक्टर उहाँको वाइफ भएर निभाउनै पनि पर्छ के।
यो एउटा अभिनय हो होइन, यसमा तपाईँको चाहिँ
अनि त्यही भएको भएर चाहिँ जे होस् अभिनय गर्दाखेरि मलाई त्यति धेरै गाह्रो भएन, उहाँले पनि हेरिराख्नु भएको थियो र मलाई पनि सहज भयो।
अघि मैले सुरुमै भनेको थिएँ नि, दुई श्रीमतीको पोइ कुनापछि रोइ भने, तर यो चाहिँ रिल र रियलको कुरा दुईजना हुनुहुन्छ होइन, यस कारण चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि फ्रेममा भइरहेको छ होइन। अब भाउजू, रियल भाउजू अनुष्का देउजालाई चाहिँ अब तपाईँलाई चाहिँ यो आजको काम कतिको चित्त बुझ्दो लागेको छ? नानी बाबुहरूलाई पनि एक्टिङ गराउँदाखेरि एउटा आमालाई चाहिँ कतिको धौधौ पऱ्यो? तपाईँ क्यामेरा पछाडि बसेर धेरै काम गर्नुभएको छ, त्यो हिसाबले गर्दा कतिको अप्ठ्यारो पऱ्यो तपाईँलाई चाहिँ?
एकदम नानी बाबुलाई त भन्नै नपर्ने, यता उ गर भन्दाखेरि सम्हाल्नलाई एकदम गाह्रो हुने। उनीहरूलाई एक्टिङ सिकाउँदा सिकाउँदै है मेरो चाहिँ दिन गयो आज चाहिँ दिनभरि। जति बाबु नानीले प्र्याक्टिस गरेको छ नि त्यसको लागि त्यति नै म पनि उनीहरूसँगै बसेँ होइन। उनीहरूलाई सिकाउँदै सिकाउँदै दिनभरि उनीहरूसँगै बसेँ अनि उहाँहरूको नि एकदम राम्रो छ।
तपाईँलाई अलिकति यो सिनमा चाहिँ के हुन्छ भने अलिकति यहाँनिर होइन विदेश जाने सिन रहेछ होइन, त्यो हुँदाखेरि चाहिँ अघि सुनिता म्यामले पनि भनिहाल्नुभयो होइन, अलिकति असहज लाग्ने हुन्छ। तपाईँलाई चाहिँ कतिको असहज लाग्यो, कतिको रमाइलो लाग्दो रहेछ अथवा कस्तो हुँदो रहेछ?
विदेश जाने सिन भन्दाखेरि पनि जुन उहाँको प्रेग्नेन्सीको टाइमको सिन थियो नि, त्यो टाइम चाहिँ हाम्रो एकदम मिस भएको थियो। त्यो चाहिँ मलाई चाहिँ एकदम मन छोयो कि त्यतिखेर चाहिँ हामी सँगै थिएनौँ। त्यसलाई सम्झिँदाखेरि मेरो आँखा नै रसाएर आउँछ, त्यो चाहिँ सम्झिन सक्दिनँ,
भनेपछि तपाईँलाई त्यो कुराले पनि एकदमै इच्छा।
एकदम फिल गरायो कि
हेत्तेरी फेरि रोएर यस्तो भयो क्या। दुईपटक मेरो छोराछोरी जन्मिँदाखेरि नै म सँगै भइनँ होइन, उनी प्रेग्नेन्सीको अवस्था नै मैले देख्न पाइनँ होइन, उनको पेटहरू हुन्छ नि मैले स्पर्शै गर्न पाइनँ होइन, उनलाई मैले त्यो प्रेग्नेन्सीको अवस्थामा देख्नै पाइनँ कि छोरीको पालामा पनि र छोराको पालामा पनि, र त्यो कुराले उनलाई छोएको हुनुपर्छ।
त्यतिखेर चाहिँ म यस्तो फिल भयो कि त्यो समयमा उहाँ मसँग हुनुभएको भए हुन्थ्यो भन्ने यस्तो फिल भयो आज।
थेत्तेरिका पाइतीले रुवाइदियो यार मेरो बुढीलाई यार, के गर्छ कला छ यसमा पनि।
ओके, तर पनि अहिले त त्यो कुराहरू अहिले ओभरकम भइसक्यो होइन, एउटा लाइफको एउटा फेज भइसक्यो र त्यो अनुभव पनि रहेर बसिरह्यो होइन, त्यो कुरा त्यो फिल पनि भयो होला भाउजूलाई।
नरौ
एनिवे अब यसमा चाहिँ
मैले पनि मिस गरेको मोमेन्ट हो त्यो भनेको, अब त्यस्तै भयो।
तर अहिले जे होस् सन्तोष
यस्तो कि त्यतिखेर उहाँ मसँग हुनुभइदिएको भए हुन्थ्यो भन्ने थियो। जसरी आज मैले उहाँलाई एक्टिङमा देखेँ नि, नानीको पालामा पनि बाबुको पालामा पनि उहाँ मसँग हुनुहुन्थेन कि मलाई यस्तो फिल लाग्छ नि, एकदम मन दुखेर आउँछ। त्यतिखेर उहाँ मसँग हुनुभइदिएको भए हुन्थ्यो फिल हुन्छ।
हरेक नारीको चाहना चाहिँ के हुन्छ भने अझ त्यो गर्भवतीको अवस्थामा चाहिँ बढी नै चाह हुन्छ आफ्नो श्रीमान साथमै रहोस्, अलिकति केयरिङ सेयरिङ गर्ने व्यक्ति विशेष भइदिएको भए अलिकति हुन्थ्यो।
नरौ भने
त्यो बेला तपाईँ विदेशमा हुनुहुन्थ्यो त?
म एकपटक विदेश थिएँ, एकपटक म नेपालमै थिएँ। नेपालमा हुँदा म मिडियामा काम गर्ने मान्छे होइन, एक्कासी उनको चाहिँ यो बच्चा छोरी भयो भनेपछि खबर पाएँ र म भोलिपल्ट नै गएँ जानलाई घर चाहिँ। अनि एकपटक छोरो जन्मिँदाखेरि चाहिँ म विदेशमा कुनै क्यासिनोमा तपाईँको चाहिँ जुवा खेलाइरहेको थिएँ। अनि राति मलाई बुवाले फोन गर्नुभयो अनि छोरा जन्मियो बधाई छ भन्नुभयो।
मलाई याद छ, त्यति बेला मैले चाहिँ त्यहाँ सँगै काम गर्ने नेपाली साथीहरूलाई चाहिँ मैले चाहिँ
रुमाल दिनु,
पार्टी दिएको थिएँ राति नै।
भनेपछि आजको सन्तोष देउजा जुन चाहिँ नि कपुरपुर टिभी टेलिभिजनबाट दुनियाँको उद्धार गर्ने अथवा विभिन्न परोपकारी कामहरू गर्नुहुन्छ र सन्तोष देउजा चाहिँ युट्युबमा आएर युट्युबबाट हिट भयो भनेर आज रातारात देख्नेहरूले चाहिँ त्यति मात्रै होइन, सन्तोष देउजाको जरा कति छ भन्ने कुरा चाहिँ धेरै कुराहरू चाहिँ कतिले थाहा नहुन सक्छ। किनभने तपाईँ आफै एउटा सञ्चार उद्यमी पनि हुनुहुन्थ्यो, रेडियो कर्मी हुनुहुन्थ्यो, रेडियोबाट विभिन्न सञ्चार क्षेत्रबाट अनि विभिन्न कामहरू गरेर चाहिँ तपाईँ आज यहाँ आइपुग्नु भएको छ होइन।
रुमाल दिनु त रुमाल।
ओके, र अब यसलाई चाहिँ अलिकति म अनुष्का भाउजूलाई अलिकति सहज हुनको लागि म अनुरोध गर्छु होइन, ठिक छ। र सँगसँगै आजको यो सिन हेर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा जाने एउटा कथा रहेछ, सायद यसमा वियोगान्त सिन होला, यसमा होइन वियोगको कथा छ। तपाईँले पनि यस्ता खालका धेरै स्टोरीहरू गर्नुभएको छ, कतै त्यही रियल घटनाहरूकै स्टोरी हो यो गीतमा?
कस्तो राम्रो क्वेसन सोध्यो प्रभातले। यो मैले जर्नलिजम गरेकोमा पछिल्लो समयमा मैले बढी प्राथमिकता दिएको वैदेशिक रोजगारीका लागि गएका श्रीमान श्रीमतीहरू अनि घरमा फेरि नेपालमा आउन सक्ने समस्याहरूको विषयमा मैले धेरै नै इस्युहरू मैले गरेको छु होइन। यो स्टोरी चाहिँ एउटा रियल घटनामा आधारित स्टोरी हो। मैले यो ऊ भन्न चाहिनँ, वास्तविक घटनामा आधारित स्टोरी हो र मलाई त्यो स्टोरीले एउटा इन्सपायर गर्यो। र खासमा मैले त्यो उनी रुन जुन सिनमा रोइन् नि, प्रेग्नेन्सीको सिन चाहिँ, त्यो चाहिँ मेरो यो स्टोरी मैले नै लेखेको कारणले गर्दाखेरि पनि त्यो सिन चाहिँ मलाई पनि मिस भएको कारणले गर्दाखेरि म त्यो फिल गरौँ भनेर खासमा त्यो प्रेग्नेन्सीको सिन चाहिँ मैले राख्नुको कारण चाहिँ मैले पनि फिल गर्न सकौँ भनेर,
तपाईँको आफ्नो रियल जीवनबाट?
मैले पनि त्यो फिल गर्न सकौँ भनेर त्यो मैले राखेको थिएँ स्टोरी चाहिँ। यसमा सबै सिनहरू म आफै लेखेको छु होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ त्यो मलाई मिस भएको कारणले मैले लेखेको त्यो राखेको। अनि जुनमा रोइन् र यो चाहिँ एकदमै विशुद्ध रूपमा वास्तविक घटनामा आधारित हो। र पछिल्लो समयमा नेपाली समाजमा जुन प्रकारले वैदेशिक रोजगारले निम्ताएको समस्या छ त्यसलाई यसले तपाईँको चाहिँ त्यसलाई अलिकति मुखारित गर्न प्रयास गरेको छ। अब स्टोरी त के छ त्यो त्यसको लागि अब गीत नै कुर्नु पर्ला, तर जे छ हामीले राम्रो दिने प्रयास गरेका छौँ। गीत असाध्यै मिठो बनेको छ, ठिक छ। म यसमा खेल्नुको कारण पनि प्रभात भाइ, मलाई आफूले लेखेको स्टोरी आफूले न्याय दिन सक्छु भन्ने पनि भयो र म यो म्युजिक भिडियोमा खेल्ने अनि अभिनय गर्नेतिर अब सन्तोष दाई अब अभिनयतिर पो हो कि भन्ने पनि होला तिमीलाई, त्यस्तो नि होइन। मैले मेरो कर्म भनेको पत्रकारिता हो, मैले गर्ने पत्रकारिता नै हो। तर यो गीतमा चाहिँ अलिकति मलाई पनि कता कता छोएकोले गर्दाखेरि र स्टोरीलाई अझ मैले चाहिँ न्याय दिन सक्छु भन्ने भएकाले गर्दाखेरि खेलेँ। र जसमा म सुनिता भण्डारी म्याडम जसरी जोडिनु भएको छ यसमा मैले चाहिँ रियल क्यारेक्टर खोजेको हो है। मैले अब एकदम चलेका फेस चलेका चिनिएका कलाकार पनि राख्न सक्थेँ होला नि त, तर मैले त्यो चाहिँ गरिनँ।
कारण
मैले रियल क्यारेक्टर जस्तो कथाले मागेको जे छ नि त्यो चिज दिने मैले चाहिँ प्रयास गरेको हो। कथाले उहाँलाई मागेको छ, किन मागेको छ त्यो चाहिँ भिडियोमा थाहा हुन्छ।
सुनिता म्याम, जस्तो कि यो आज सुटिङमा चाहिँ अघि हामीले एउटा के सिन देखेको थियौँ, अन्त बच्चाको बालबच्चाको पनि छ होइन, सन्तोष दाईकै छोराछोरी हुनुहुन्छ होइन, छोरा र छोरी हुनुहुन्छ, सानो सानै हुनुहुन्छ।
हजुर
र एउटा सिनमा चाहिँ के सिन देख्यो भने दुर्घटनाको सिन पनि छ कि, त्यो बेला एउटा आमालाई कस्तो फिल भयो?
हजुर, त्यो त कसैले पनि सोच्नै सक्दैन, एउटा आमालाई आफ्नो सन्तान चाहिँ अगाडि एक्सिडेन्ट हुँदा होइन, त्यो कुनै पनि आमाले सोच्नै सक्दैनन् होला होइन। म पनि त्यस्तै ठाउँमा थिएँ, म पनि बच्चाकै आमा हुँ, म पनि कहिले त्यस्तो कुराहरू सोच्न सक्दिनँ। मैले फिलै गर्न सकिनँ कि मैले सरको बाबु नानी हुनुहुन्थ्यो, तर त्यतिखेर चाहिँ मैले आफ्नै छोरा सम्झेर चाहिँ एकदमै मलाई पनि गाह्रो भयो, एकदमै दुःख लाग्यो।
त्यतिखेरको समयमा चाहिँ यस्तो भयो कि सुटिङ चाहिँ उहाँले गरिरहनु भएको छ होइन, तर फिल चाहिँ मलाई आइरहेको थियो कि कस्तो त्यो नानी त्यो एक्सिडेन्ट भएको बेलामा सुतेर जुन लड्दाखेरिको जुन सिन छ नि त्यतिखेरको ओहो कस्तो दिमागमा के कस्तो लाग्यो कि आफूलाई त्यो सोच्नै नसक्ने कि यस्तो पनि हुनसक्छ भन्ने जस्तो कि दिमागमा कस्तो असर परे जस्तो भयो कि फिल भयो। मलाई एकदम डर पनि लाग्यो। धन्न नानीले चाहिँ गर्न चाहिँ गरेकी नै हो त्यो सिनमा चाहिँ। मलाई चाहिँ नानी देखेर चाहिँ नानीले सक्छ कि सक्दैन, अब बिचमा हाँसिदिने हो कि भन्ने पनि पिर लागिराखेको थियो। धन्न राम्रो गरी गर्न चाहिँ नानीले। मलाई चाहिँ कस्तो डर लागिरहेको थियो कि नानीले एक्टिङ गरिरहेको छ तर मलाई चाहिँ डर लागिरहेको थियो।
ओके। र अब सन्तोष दाइ अलिकति बढी भावुक भइरहनु भएको छ जस्तो लागेको छ के तपाईँ बिचमा त्यो अलिकति बिचमा रियल पनि तपाईँ रुनु भएको जस्तो लागिरहेछ मलाई।
त्यो सिनमा चाहिँ रुनुभयो होला।
यो भन्यो भने रुने भयो। यस्तो हो, छोरीलाई आफ्नो छोरी होइन,
अलिकति बढी कठोर भएन र त्यो कठोर सिन चाहिँ किन नराखिदिएको भए हुन्थ्यो जस्तो लाग्यो तपाईँलाई त्यो बेला?
कथाले माग्यो क्या, त्यो कथाले माग्यो, कठोर असाध्यै कठोर भयो क्या त्यो। आफ्नो छोरी र त मेरो लडिरहेछ अनि अँगालो हालेर तपाईँको चाहिँ रुनुपर्ने सिन अर्कै फिल हुँदो रहेछ कि प्रभात, एकदम अर्कै फिल हुँदो रहेछ। अनि त्यो चाहिँ फेरि वान टेक ओके नै भयो है।
वान टेक ओके नै भयो, तर नानीले चाहिँ अलि गर्नु एकदम डराइराखेकी पनि थिएँ। नानी डराएपछि झन् मलाई पनि कस्तो डर लागिराखेको थियो।
त्यो मैले उनलाई सम्हाल्ने सिन चाहिँ वान टेक ओके नै भयो, किनभने त्यो अर्कै फिल भयो मलाई, फिल आयो क्या। त्यो भिडियोमा हेर्नुहुन्छ सबैले।
यो गीत चाहिँ कहिले आउँदैछ? अब गीतको बोल के छ? अब यसमा सङ्गीतकार, गीतकार अथवा गायक गायिका को को हुनुहुन्छ?
यो गीत यही हप्ताभित्रमा आउँछ होइन, एकदमै किनभने दसैँभन्दा अगाडि नै ल्याउने हाम्रो योजना छ। अब यसमा अब यसको गीत शब्द चाहिँ टिका सानो बहिनीको हो होइन, जो आफैमा राम्रो गायिका पनि हुनुहुन्छ। अनि यसमा गायक गायिकाहरू चाहिँ अब गायिका शान्ति श्री परियारहरूको आवाज छ र गायकमा मेरो प्यारो भाइ प्रदीप त्रिपाठी, जसले मेरो अघिल्लो गीत पनि धमला धमला ऋषि धमला गीत पनि गाएका थिए, उनको आवाज छ यसमा। र यो गीत राम्रो बनेको छ र प्रदीप त्रिपाठी भाइकै लय पनि हो यो, असाध्यै मिठो लय बनाउनु भएको छ उहाँले, राम्रो छ। मैले अपेक्षा गरेको गीत हो, हेरौँ अब यो हप्ताभित्रमा थाहा हुन्छ।
सुनिता म्याम, जस्तो कि तपाईँले चाहिँ सन्तोष देउजालाई चाहिँ कहाँबाट नोटिस गर्नुभयो? कुन इन्टरभ्यूबाट तपाईँले अलिक बढी नोटिस गर्नुभएको थियो?
सन्तोष देउजाको इन्टरभ्यू चाहिँ मैले हेर्न त सबै नै हामीले कहिले पनि छुटाउँदैन थियौँ, तर स्पेसली उहाँको अझै बढी मन परेको चाहिँ एकचोटि इन्डियामाबाट समाएर दुईवटा नानी र उहाँको मामु लिएर आउनु भएको थियो। त्यहाँदेखि चाहिँ उहाँको एकदमै हुन्छ नि अझै पनि त्यो कामको अझै त्योभन्दा अगाडिका भिडियोहरू पनि खोजेर हेरियो हामीले होइन। किन भन्दाखेरि यति मेच्योर मान्छे अनि प्रत्येकजनालाई इन्टरभ्यू दिँदाखेरि चाहिँ एउटा आफ्नोपन देखाएर लिने होइन, अनि आफ्नो त्यो दुःखी मान्छेलाई चाहिँ आफ्नो फिल देखाइदिनुहुन्छ होइन, त्यस कारण।
र सन्तोष दाईलाई सोध्न चाहन्छु कि तपाईँले नै चुज गर्नुभएको सुनिताजीलाई होइन, कहाँबाट नोटिस गरेर ल्याउनु हो तपाईँले?
हो सुनिताजीलाई मैले कलाकार खोजिरहेको थिएँ, यो गीतलाई को सुटेबल हुन्छ भनेर खोज्ने क्रममा सुनिताजी र मेरो चाहिँ कुनै एउटा इस्युमा भेट भयो होइन, कुनै एउटा इस्युमा भेट भयो र हाम्रो चाहिँ फेरि यो कलाकारिताभन्दा अलिक फरक इस्यु नै थियो, यो मैले अहिले खुलाइनँ, फरक इस्यु थियो। त्यति बेला चाहिँ उहाँले छुच्च चुहाउनु भएको थियो क्या, सर म पनि म्युजिक भिडियोहरू मैले गरेको छु दुइटा भन्नुभयो, चुहाउनु भएको थियो। तर त्यो बेला चाहिँ त्यो विषयमा गफ पनि हामीसँग माहौलै थिएन होइन, माहौल थिएन। र त्यसपछि चाहिँ उहाँसँग मेरो फेसबुकमा एक दुईपटक च्याट भएको छ। अनि उहाँको मैले टिकटक हेरेँ, टिकटक हेरेपछि ओहो उहाँले म अभिनय पनि गर्छु भन्नुभएको थियो, अभिनय त राम्रो रहेछ भन्ने भयो। र यो हामीले यो कथाले एउटा खोजेको जुन क्यारेक्टर थियो त्यो चाहिँ ओहो उहाँलाई एकताल कुरा गरेर गरौँ भनेर चाहिँ उहाँले चाहिँ स्टोरीलाई मन पराउनु भयो, गीतलाई मन पराउनु भयो, सबै कुराहरू मिल्यो। यो बिचमा हाम्रो कुराहरू चाहिँ अब प्रदीप भाइ हामी बसेर चाहिँ अब यो कलाकारलाई पनि हाल्ने कि भनेर तपाईँको नेपालको चलेका चलेका कलाकार नाम ल्याउनु भएको थियो।
प्रभात लामा पनि नाम आएको थियो।
प्रभात भाइ त म नखेले नै खेल्छ होइन, मै नै हिरो भएर आइसकेपछि अनि चलेको चलेको कलाकारको चाहिँ थियो। अनि मैले चाहिँ यसो नगरौँ भने, अब अघिल्ला गीतहरूका अघिल्ला चलेका कलाकारको ब्याज के खानु भन्ने पनि लाग्यो मलाई। फ्रेस कलाकार अनि रियल क्यारेक्टर ल्याउनुपर्छ भनेर ल्यायो। अब भोलिको दिनमा चलेका छन् गर्नको लागि तपाईँको चाहिँ त्यस्तै कन्टेन्टहरू भयो, त्यस्तै तपाईँको विषयवस्तु सन्देशमूलक भिडियोहरू भयो भने खेलिन्छ नि, ठुलो कुरा भएन।
ओके, रियल क्यारेक्टर र रियल फिलको लागि कलाकार सुनिता म्यामलाई चुज गर्दै गर्दाखेरि अनुष्का भाउजूलाई किन चुज गर्नु तपाईँको नजर गएन? किनभने सर्ट मुभीमा त तपाईँहरूले गर्नुभएको थियो होइन, यसै नै त अब छोराछोरी पनि बाउ पनि भएपछि आमा पनि त्यतिबाट भइदिएको भए के हो खास कुरो?
हाम्रो सल्लाह हो।
मैले भन्दा उहाँले राम्रो गर्न सक्नुहुन्छ भनेर चाहिँ हो।
तपाईँलाई चाहिँ रहर लागेन अनि गरिदिउँ न भन्ने कुरो?
होइन, यस्तो थियो यो विषयतिर चाहिँ मेरो चाहिँ सोचै भएन कि बुढाहरूलाई चाहिँ प्रिपेयर गराउनु पर्ने भएको भएर अनि यतातिर चाहिँ त्यति सोचै भएन।
तपाईँ आफै एउटा रेडियो कर्मी हुनुहुन्छ होइन, मलाई थाहा छ रेडियो कर्मी हुन्छ, रेडियोलाई चाहिँ नि एक किसिमले के अरे चलाएर सञ्चालन गरेर बस्नु भएको मान्छे होइन। त्यही कारणले गर्दा चाहिँ मिडिया फिल्डमा भएको कारण चाहिँ अभिनय पनि त्यति साह्रो टाढाको कुरा हो जस्तो लाग्दैन।
होइन होइन, यस्तो त्यो पहिल्यैदेखि अभिनय चाहिँ म त्यति गर्थिनँ, उहाँले नै गर्दा गरेको हो त्यो पहिलो भिडियो पनि मेरो।
राम्रो छ, मिलियन मिलियन गएको छ नि उसले गरेको अभिनय त होइन। यो लकडाउनको बिचमा
अनि त्यो मैले भन्दा पनि चाहिँ उहाँले चाहिँ राम्रो गर्न सक्नुहुन्छ भन्ने भएर चाहिँ हो।
यति धेरै सपोर्ट गरिरहनु।
बुढाबुढीको सल्लाह पनि हो नि होइन र? सल्लाह भएर म्याडमसँग मिटिङ बस्दाखेरिको पहिलो मिटिङमा तिमी पनि थियौ होइन र?
होइन, मलाई फोनमा भन्नुभयो, मिटिङमा म थिइनँ,
काठमाडौँ आइकनको मिटिङमा तिमी, म अनि उहाँ सँगै बसेर चाहिँ कुराकानी गरेँ होइन त?
एकचोटि कुराकानी भएको चाहिँ थियो।
र अब चाहिँ नि होइन हामी अब फाइनली कुरालाई अन्त्य गर्न लागौँ, किनभने धेरै अँध्यारो पनि भइसकेको छ होइन, जानलाई पनि हतियार भइसकेको छ। भोलि सायद सुनिता म्यामको अर्को पनि सुटिङ छ भन्ने सम्भव सुनेको थिएँ मैले है, के छ?
हजुर हजुर हजुर, भोलि चाहिँ हाम्रो यो शनि विश्वकर्मा भाइको गीतमा चाहिँ सुटिङ छ मेरो। अनि त्यसमा चाहिँ ध्रुव हमाल हुनुहुन्छ मोडल चाहिँ, उहाँहरूसँग छ।
अच्छा, ओके। भनेपछि तपाईँ पनि आफै एउटा विवाहित मान्छे पनि यता म्यानेज गर्दै घरको समय म्यानेज गर्दै यतातिर कलाकारिता पनि लाग्दै हुनुहुन्छ।
हजुर, त्यो चाहिँ एकदमै किन भन्दाखेरि म पनि, मेरो पनि बाबु छ, 10 इयर्सको भयो अहिले।
अब
किनभने उसलाई छुट्टै एउटा टाइम दिएर म चाहिँ अलिकति आफूले पनि गर्नुपर्छ है, म पनि अगाडि बढ्नुपर्छ। किन भन्दा हिजोको दिनहरूमा हामीले सकेनौँ, किनकि हाम्रो पालामा अलिकति अगाडि बढाइदिने मान्छे पनि थिएन। मैले चाहिँ कस्तो भने म्यारिड लाइफपछि त्यो पाएँ क्या, हस्बेन्डको सपोर्टले चाहिँ यहाँसम्म आउनु पाएँ। म चाहिँ स्पेसली मेरो हस्बेन्डलाई चाहिँ एकदमै धेरै thank you पनि भन्न चाहन्छु अनि एकदमै धेरै मिस you पनि भन्न चाहन्छु, किनकि अहिले चाहिँ मभन्दा टाढा हुनुहुन्छ उहाँ होइन। किन भन्दाखेरि अहिले उहाँबाट टाढाबाट पनि कल गरेर चाहिँ एकदमै केयर गरिराख्नुहुन्छ, आफ्नो अभिनयलाई चाहिँ टाइम देऊ अनि घरको बच्चाहरूलाई म हेरिदिउँला, म कुरा गरिदिउँला भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ मिस्टर राजकुमार तिमल्सिना धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यता हेरेर क्यामेरामा हेर्नु पऱ्यो नि त।
My husband mister Rajkumar Timalsina, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद अनि हजुरलाई धेरै सम्झेको छु मैले, छिट्टै चाँडै भेट्न पाऊँ भन्न चाहन्छु।
कति मिठो सन्देश, कति राम्रो सन्देश। अनि
म पनि धन्यवाद दिन्छु राजकुमारजीलाई, मैले देखेको छैन, उहाँलाई भेटेको छैन, मेरो चिनजान छैन होइन। फेरि मेरो स्वभाव के भइदियो भने म सम्बन्धित मान्छेलाई त चिन्ने भएँ होइन, त्यस्तो पनि पऱ्यो नि त म्याडम होइन।
हजुर होइन, खास त्यसो उहाँसँग त्यही त।
अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ मैले उहाँको परिवारको अन्य सदस्य चाहिँ खासै चिनेको छैन, किनभने मेरो काम उहाँसँग नै भयो।
हजुर
उहाँको मम्मीसँग चाहिँ मैले चिनेको छु, नुवाकोटको मम्मी हुनुहुन्छ, चिनेको छु।
हजुर हजुर।
त्यसबाहेक मैले अरू सदस्य चिनेको छैन। राजकुमारजीसँग नेपाल आएपछि पक्कै नै भेट होला। तर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ राजकुमारजी, तपाईँले चाहिँ यति राम्रो श्रीमती तपाईँले पाउनुभएको छ, जसले आज मसँग जीवन्त अभिनय पनि गर्नुभयो। उहाँको कलाकारितालाई तपाईँले चाहिँ अझै पनि साथ हौसला दिएर अगाडि बढाइदिनु होला र भोलिको दिनमा पनि यस्तो किसिमका भिडियोहरू बन्ने भयो भने सुनिताजीसँग मेरो सहकार्य फेरि पनि हुनेछ।
र तपाईँहरूको यो प्रोजेक्ट एकदम सफल रहोस्, बम्पर रहोस्, हाम्रो यही कामना छ। किनभने तपाईँहरूको एकदम मेहनत धेरै रहेको छ। मैले एउटा रहस्य खुलाउन चाहिनँ, त्यो रहस्य चाहिँ भिडियोमै रहोस् भनेर मैले छोडिदिएँ। सोधौँ कि नसोधौँ भइरहेछ, तर मैले सोधिनँ। होस्, thank you so much तपाईँहरू तिनैजनालाई समयको लागि।
हस्, अन्तिममा थ्रिलर दियो भाइले, त्यो भिडियो चाहिँ कुरौँ कुरौँ जस्तो बनाइदियो, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो गीत चाँडै आउँदैछ र सँगसँगै म त के भन्छु भने अब आर्टिस्ट खबर अनि इन्टरटेन नेपाल अनि त्यसपछि तपाईँले मलाई हेरिरहनु भएको कपुरबोर्ड टिभी चाहिँ नियमित रूपमा हेर्नुहोला। यहाँ चाहिँ एकदमै हेर्न लायक, सुन्न लायक, प्रशंसा गर्न लायक विषयवस्तु हुनेछन्। Thank you,
Thank you so much तिनैजनालाई।
हस्, धन्यवाद।
नमस्ते।